नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। अनि आज चाहिँ म तपाईहरुको कम्प्युटरको ट्रिक्स एन्ड टिप्स एन्ड ट्रिक्सको फर्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई म ब्याच फाइल कसरी क्रिएट गर्ने र मल्टिपल्स कमान्डहरूलाई चाहिँ हामीहरूले ब्याच फाइलको माध्यमबाट कसरी रन गर्ने भनेर सिकाउन आँटेको हैन। अनि यसमा चाहिँ तपाईको ब्याट डट ब्याट एक्सटेन्सन हुन्छ हैन। अनि अब ब्याच फाइल भनेको चाहिँ के हो त भन्दाखेरि तपाईहरुलाई अब अहिले म डेमो देखाउँछु यसको हैन। एकदम वाइफाईको पासवर्ड चाहिँ हामीहरूले अब एउटा स्क्रिप्ट बनाएर चाहिँ त्यसलाई ब्याच फाइलमा क्रिएट गरेर हामीहरूले कसैले नथाहा पाइकन चाहिँ पासवर्ड चाहिँ कम्प्युटरमा कनेक्ट भएको पासवर्ड कसरी हेर्ने हो, यसको म कमान्ड तपाईहरुलाई उयो गरेर एक्जिक्युट गरेर देखाउँछु कमान्डबाट यो ब्याच फाइल बनाएर। अनि यो अब हामीहरूले सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ ब्याच फाइल भनेको चाहिँ के हो त भन्दाखेरि ब्याच फाइल भनेको चाहिँ डट ब्याट एक्सटेन्सनमा ब्याच फाइल भनेको चाहिँ तपाईहरुको धेरै कमान्डहरूको कम्बिनेसन अथवा इन्स्ट्रक्सनहरूलाई चाहिँ हैन स्टोर गर्नको लागि चाहिँ यसको युज हुन्छ ब्याच फाइलको हैन। अनि अब हामीले यसलाई चाहिँ यस ब्याट फाइलबाट चाहिँ किन यसलाई चाहिँ हामीहरूले ब्याच फाइल चाहिँ किन भन्छौँ त भन्दाखेरि यसले चाहिँ स्टार्टअप कमान्डको ब्याच बन्डल क्रिएट गर्छ क्या। यसले चाहिँ हाम्रो स्टार्टअप कमान्डको चाहिँ ब्याच बन्डल क्रिएट गर्छ हैन। अनि त्यो क्रिएट गरिसके पछाडि एउटै फाइलमा चाहिँ हाम्रो सिस्टम अथवा कमान्ड प्रम्प्टमा चाहिँ हाम्रो एक्जिक्युट हुन्छ त्यो कमान्ड हैन, रन हुन्छ भनौँ। अनि अब जस्तै हामीहरूले अब एउटै कमान्ड अब हामीहरूले काम गर्दाखेरि अब कमान्ड प्रम्प्टमा हैन, म तपाईहरुलाई भिडियो देखाउँछु। कमान्ड प्रम्प्टमा यसरी काम गर्दाखेरि अब हामीहरूले धेरै कमान्डहरू हानिराख्नुपर्छ, एउटै कमान्डहरूलाई धेरै मल्टिपल्स टाइम हैन हामीहरूले रन गराउनुपर्छ एउटै कमान्डलाई, अनि धेरै टाइम लाग्छ त्यसको लागि हैन। अनि ब्याचको काम हामीहरूले ब्याच फाइल बनाएर चाहिँ हामीहरूले मल्टिपल हामीहरूले के के अब स्टेप बाई स्टेप हामीहरूले अब डायर थिच्नु पर्यो, अनि त्यस पछाडि हाम्रो अर्को कमान्ड हुन्छ हैन, अर्को कमान्ड, अनि त्यसरी त्यो मल्टिपल कमान्डहरूलाई चाहिँ हामीहरूले मल्टिपल कमान्डहरूलाई चाहिँ मिलाएर चाहिँ हामीहरूले एउटा ब्याच फाइल बनाएर चाहिँ यसलाई हामीहरूले एक क्लिकमा चाहिँ हामीहरूले सबै कमान्डहरू चाहिँ एक्जिक्युट गराउन सक्छौँ कमान्ड प्रम्प्टमा हैन। अनि हो त्यो भइसके पछाडि अब हामीले चाहिँ मैले चाहिँ आज तपाईहरुलाई के सिकाउन खोजेको भन्दाखेरि अब मैले एउटा ब्याच फाइल बनाएको छु, तपाईहरुलाई म त्यसको काम पहिला देखाइदिन्छु हैन। मैले पेन ड्राइभमा हालेको छु त्यो ब्याच फाइललाई। अब त्यो ब्याच फाइल म मेरो ल्यापटपमा पेन ड्राइभ हालेर म त्यो ब्याच फाइललाई खोल्छु, हेर्नुहोस् है, तपाईहरुले थाहा पाउनुहुन्छ अब यहाँ के हुन्छ भनेर तपाईहरुले थाहा पाउनुहुन्छ। ब्याच फाइल खोल्ने बित्तिकै तपाईहरुलाई यसको काम के हो थाहा भइहाल्छ है। अब म यहाँनिर मेरो फाइल खोल्छु हैन। अब यहाँ हेर्नुहोस्, यसलाई मैले डिलिट गरेँ। अब मेरो यो ब्याच फाइल मात्रै छ, हेर्नु है, डट ब्याच विन्डोज ब्याच फाइल भन्ने यहाँ छ नि, हो यसलाई यो मेरो पेन ड्राइभभित्रको फाइलहरू हो हैन। अनि यो अब म यो ब्याच फाइललाई चाहिँ मैले जुन कम्प्युटरमा हालेर पनि यसरी डबल क्लिक गरेर रन गराइदिएँ भने चाहिँ हेर्नुहोस् है, यहाँ मेरो अर्को एउटा फाइल आउँछ, हेर्नुहोस् वाइफाई भनेर मैले वाइफाईको नाम दिएको छु, अनि यो वाइफाई भनेर यहाँ नाम आयो, हेर्नुहोस् है। अब यसलाई मैले खोलेँ भने यहाँ के हुन्छ त, के छ यहाँनिर हेर्नुहोस्। अब यो चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन कमान्ड थियो नि हामीहरूले एक्जिक्युट गर्न खोजेको कमान्ड हो, त्यो कमान्डले चाहिँ हामीहरूलाई के काम गरायो त भन्दाखेरि हाम्रो वाइफाईमा जुन वाइफाई हाम्रो कम्प्युटरमा जुन वाइफाई कनेक्टेड छ हो त्यो वाइफाईको हामीहरूले नाम हालेर त्यो बनाएपछि हामीहरूले त्यो वाइफाईको नाम हालेर चाहिँ हामीहरूले त्यो स्क्रिप्ट रेडी गरिसके पछाडि चाहिँ हामीहरूले त्यहाँ डबल क्लिक गर्दाखेरि चाहिँ हाम्रो के को वाइफाईको आयो हैन, वाइफाईको इन्टरफेस। वाइफाईको सेटिङमा चाहिँ हामीहरूले एप्लाइडमा चाहिँ अल युजर प्रोफाइलमा एप्लाई गरेको छौँ हैन। प्रोफाइल चाहिँ अब भर्जन 1 को हैन, टाइप वायरलेस ल्यानमा, अनि वायरलेसको नाम नेपह्याक छ हैन। अनि कन्ट्रोल अप्सन अब यहाँनिर हेर्नुहोस् कनेक्सन मोड कनेक्ट अटोमेटिकली हैन। अनि यहाँनिर चाहिँ तपाईँले वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ क्या, की कन्टेन्ट भनेको छ नि, यहाँबाट चाहिँ तपाईँले वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ है यो कमान्डबाट चाहिँ। तपाईँले वाइफाईको पासवर्ड हेर्नलाई विन्डोज 10 मा तपाईँले यहाँनिर ncpa.cpl type गरेर पनि यहाँबाट उयसमा एडेप्टर सेटिङबाट हेर्न सक्नुहुन्छ सक्न त। तर अब जस्तै हामीहरूले अब स्कुलको वाइफाई हेर्नु पर्यो, स्कुलमा कनेक्टेड भएको, अब तपाईँले स्कुलको कम्प्युटर चलाइराख्नु भएको छ, स्कुलको कम्प्युटरबाट चाहिँ तपाईँले पासवर्ड निकाल्नु पर्यो भने यो कमान्ड हालेर चाहिँ तपाईँले यहाँबाट डाइरेक्ट यसरी गर्दाखेरि सरले थाहा पाउन सक्नुहुन्छ हैन। तपाईँले टक्क पेन ड्राइभ हाल्दै चाहिँ तपाईँले डबल क्लिक गरेपछि तपाईँलाई पासवर्ड जान्छ, त्यो धेरै सजिलो हुन्छ नि त काम। अब तपाईँलाई यसरी कमान्डबाट डाइरेक्ट म्यानुअली टाइप गर्दाखेरि पनि अप्ठ्यारो गाह्रो धेरै टाइम पनि लाग्छ हैन। अनि यहाँबाट हेर्दाखेरि पनि सरहरूले थाहा पाउनुहुन्छ पासवर्ड हेर्दैछ भनेर। अनि यहाँबाट पनि तपाईँहरूले प्रपर्टिजमा गएर चाहिँ हेर्न मिल्छ, हेर्नुहोस् है म देखाइदिन्छु। यहाँनिर टक्क स्ट्याटसमा जाने, अनि यहाँ वायरलेस प्रपर्टिजमा जाने, सेक्युरिटीमा गएर यहाँनिर टिकमार्क लगाएपछि हाम्रो पासवर्ड आउँछ। अघिको हाम्रो पासवर्ड चाहिँ यही काम गर्छ क्या। हामीहरूको यत्रो सेटिङहरूमा गएर काम गरिराख्नु पर्दैन। हामीहरू चाहिँ एउटा कमान्डको भरमा चाहिँ हामीहरू त्यो पासवर्ड चाहिँ टेक्स्ट फाइलमा तपाईँकै पेन ड्राइभमा पुर्याउने काम गर्छ क्या यसले चाहिँ, होइन। अब यसलाई चाहिँ हामीले कसरी बनाउँछौँ त भन्ने कुरा गर्छु म, होइन। अब यसलाई बनाउँदाखेरि चाहिँ तपाईँले नर्मल अब नोटप्याड खोल्नुहोस्, होइन। नोटप्याड यहाँ रनमा गएर नोटप्याड हान्दा पनि हुन्छ, होइन। तपाईँहरूले यहाँ नर्मली गएर यहाँनिर नोटप्याड टाइप गर्दा पनि हुन्छ। विन्डोज 7बाट चलाउँदै हुनुहुन्छ भने स्टार्टमा गएर नोटप्याड टाइप गर्दा पनि हुन्छ, होइन। विन्डोज 8 चलाउँदै हुनुहुन्छ भने यहाँ गएर सर्च गर्दा पनि हुन्छ। नोटप्याडमा चाहिँ हामीहरूले कमान्ड के बनाउने भन्दाखेरि NETSHWLAN, होइन, netsh WLAN show profiles profile, होइन, अनि तपाईँको एसएसआइडी नेम। अब एसएसआइडी नेम चाहिँ हामीहरूले जस्तै त्यो कम्प्युटरमा एसएसआइडी त वाइफाईको एसएसआइडी के छ त, होइन, हो त्यो हेर्ने सुरुमा यहाँनिर एसएसआइडी हेर्ने सुरुमा यहाँनिर नेप ह्याक छ मेरो, होइन। यहाँ हेर्नु है, नेक एप कनेक्ट गर्छु, मेरो नेप ह्याक छ यहाँनिर, हेर्नुहोस् है, मेरो नेप ह्याक कनेक्ट भयो नि। अब मेरो यहाँ नेप ह्याक छ, हेर्नुहोस् है, NEPHACK नेप ह्याक छ, होइन। अब एसएसआइडी भयो, अनि यहाँनिर key equals to CLEAR clear थिच्नुभयो भने तपाईँले यति हान्दाखेरि पनि हाम्रो यतिलाई चाहिँ तपाईँले यहाँ हेर्नु है, कन्ट्रोल कपी गरेँ मैले। यहाँनिर कमान्डमा गएर चाहिँ तपाईँले एकछिन सरी, कमान्डमा गएर तपाईँले यहाँ यति हान्नुभयो भने पनि त पासवर्ड त देखाउँछ, हेर्नुहोस् है, पासवर्ड त देखाउँछ यो साइबर सेक कमान्डमा गएर। तर कमान्डबाट हेर्दाखेरि पनि तपाईँहरूले अरूले थाहा पाउने समस्याहरू हुन्छ क्या। अब सरहरूले थाहा पाउनु भयो भने अथवा छिमेकीहरूकोमा गएर तपाईँहरूले यो कमान्ड चलाउँदै हुनुहुन्छ भने थाहा पाउने समस्या हुन्छ, होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूले त्यो गर्नु भने एकदम तपाईँहरूलाई एकदम राम्रो हुन्छ। अनि अब जस्तै मैले NETSH space WLAN space SHOW show space profiles dot profile dot मेरो वाइफाईको एसएसआइडी नेम, होइन, अनि स्पेस अनि की इक्वल्स टु क्लियर हान्यो भने चाहिँ तपाईँको की चाहिँ तपाईँको टेक्स्ट फाइलमा चाहिँ तपाईँको टेक्स्टमा आउँछ क्या। अब की is to clear टाइपमा टाइप चाहिँ क्लियर छ हाम्रो, होइन, यसको टाइप चाहिँ। अब यसलाई स्पेस दिने अनि ग्रेटर देन तपाईँको, अनि त्यस पछाडि तपाईँको फाइल नेम चाहिँ के भनेर सेभ गर्नुहुन्छ तपाईँले। ल मैले यस स्कुलको वाइफाई भनेर दिएँ है मैले नाम, डट टिएक्सटी फाइलमा सेभ गर्नुहुन्छ नि तपाईँले, टेक्स्ट फाइलमा, होइन, टिएक्सटी फाइलमा सेभ गर्नुहुन्छ। अनि यो फाइललाई चाहिँ तपाईँले सेभ गर्ने। मेन कुरा भनेको डट ब्याच फाइल हामीहरूले कसरी बनाउने हो क्या। अब यहाँनिर हामीहरूले क्रिएट गरिसके पछाडि हामीहरूले अब तपाईँले जेसुकै नाम दिनुहोस् त्यो फाइलको। अब मैले स्कुलको वाइफाई नाम दिएँ, होइन, डट बिएटी ब्याट भनेको ब्याच फाइलको एक्सटेन्सन डट ब्याट हो, होइन। हो यो एक्सटेन्सनलाई चाहिँ तपाईँले नछुटाउनुहोस् भन्नाले तपाईँले यो कमान्डलाई चाहिँ एक्जिक्युट तपाईँले गराउनु छ एउटै वान क्लिकको भरमा चाहिँ तपाईँले यो कमान्डलाई एक्जिक्युट कमान्ड प्रम्प्टबाट गराउनु छ भने डट ब्याट तपाईँले ब्याच फाइल चाहिँ क्रिएट गर्नको लागि डट ब्याट एक्सटेन्सन लगाउनु पर्छ है, बुझ्नुभयो होला, होइन। अनि यसलाई मैले डेस्कटपमा सेभ गरिदिन्छु, मेरो अगाडि पनि सेभ छ कि छैन म हेर्छु पहिला सुरु। ल मैले यसलाई सेभ गरिदिएँ है, ए सरी एकछिन, यहाँ अलिकति छुटेछ, यसलाई मैले डिलिट गरिदिएँ, होइन, यसलाई मैले डिलिट गरिदिएँ। अब यहाँनिर चाहिँ यहाँनिर तपाईँले यसलाई म पहिला ब्याक स्पेस गरिदिन्छु। अब यसलाई ग्रेटर देन दिइसके पछाडि तपाईँले यो के अरे उयो दिइसके पछाडि तपाईँले अघिको ठिकै रहेछ, सरी, तपाईँले चाहिँ तपाईँको उयो दिने, नाम दिने। तपाईँले अब जस्तै स्कुलको वाइफाई भनेर नाम दिनुभयो, होइन, स्कुलको वाइफाईको गर्नु पऱ्यो भने त नाम दिनु पऱ्यो नि त एउटा, तपाईँले जे नाम दिन पनि सक्नुहुन्छ। डट टिएक्सटी फाइलमा चाहिँ तपाईँले सेभ गर्नु पऱ्यो नि त यो उयोलाई चाहिँ, कोडलाई चाहिँ। अनि यसलाई चाहिँ हामीहरूले डट ब्याच फाइलमा सेभ गर्ने, होइन। अनि ल स्कुलको वाइफाई भनेर अहिलेको मेरो ब्याच फाइल नै बन्यो है यो कमान्ड। अब यहाँनिर चाहिँ हामीहरूले अब हाम्रो फाइल बन्यो है। अब तपाईँले यसलाई डाइरेक्ट तपाईँले यहाँ एक्जिक्युट गराउनु पनि सक्नुहुन्छ, तपाईँकै कम्प्युटरमा एक्जिक्युट गराएर यहाँनिर फाइल आउँछ, होइन। यहाँ हेर्नु है, मैले यसलाई ओपन गर्छु। ओपन गरेँ भने हाम्रो कमान्ड रन भयो, यहाँनिर अर्को फाइल आयो हाम्रो। यसमा चाहिँ तपाईँको पासवर्ड कन्टेन्टहरू यहाँनिर आउँछ क्या, यी साइबर सेक, होइन। अब तपाईँले अब स्कुलको उयसमा गर्नु पर्यो भने स्कुलको वाइफाईको नाम हेर्ने, सुरुमा यसलाई एडिट गर्ने, यहाँनिर जाने, यसलाई राइट क्लिक गर्ने। यहाँ हेर्नु है, म के भन्दैछु मजाले बुझ्नु। यो फाइललाई तपाईँले एकचोटि क्रिएट गरिसक्नुभयो। अब यो त अब नेप ह्याकको वाइफाईको पासवर्ड हेर्नको लागि बनाउनु भयो। अब तपाईँको स्कुलको नाममा चाहिँ तपाईँको, ल स्कुलको नाममा छ तपाईँको, अब एकछिनको लागि तपाईँले तित्रीगाछी भन्ने स्कुलको उयो बनाउँदै हुनुहुन्छ, वाइफाईको नाम, त्यो वाइफाईको नाम चाहिँ तित्रीगाछी छ। अब यहाँ जाने, यसलाई तित्रीगाछी लेखिदिने अनि यसलाई सेभ गरिदिने त्यही फाइलमा हो। सेभ भयो। अब यो कमान्ड चाहिँ चलाएपछि तपाईँको यो वाइफाईको पासवर्ड चाहिँ तपाईँले यहाँ देखाउँछ क्या त्यो फाइलमा है। कुरा बुझ्नुभयो नि? मैले यसलाई डिलिट गरिदिएँ। अब तपाईँले यसलाई चाहिँ होइन, यसलाई चाहिँ तपाईँले पेनड्राइभमा हालेर चाहिँ पेनड्राइभबाट पनि डाइरेक्ट टक्क पेनड्राइभ जुन कम्प्युटरमा जानुहुन्छ त्यसमा गएर एडिट गर्ने, वाइफाईको नाम दिने, अनि तपाईँले चाहिँ ठ्याक्क रन गराइदिन सक्नुहुन्छ। अघि मैले तपाईँलाई त्यही रन गरेर देखाइदिएको, हेर्नुहोस् फेरि म एकचोटि देखाउँछु। अब मैले चाहिँ अब त्यो अघिको फाइल जस्तै मैले मेरो ल्यापटप मेरो पेनड्राइभमा हालेँ, यहाँनिर हेर्नुहोस् है, यहाँ मैले पेनड्राइभमा हालिसके पछाडि वाइफाई भन्ने मैले त्यो ब्याच फाइल बनाएँ मेरो उयसको लागि। अनि यहाँ डबल क्लिक गरिदिएँ भने तपाईँको पेनड्राइभभित्रै आउँछ क्या। तपाईँले अब टक्क यति गरिसकेपछि पेनड्राइभ फुत्त निकाल्ने, टक्क जाने, घर गएर हेर्ने होइन वाइफाईको नाम, अनि आनन्दले वाइफाई चलाउने। अनि वाइफाई चलाइ अब वाइफाई कनेक्टेड भइसकेपछि थाहा छ तपाईँलाई गेस्ट वाइफाई बनाउनुपर्छ भनेर, गेस्ट वाइफाई बनाउने होइन, बिन्दास चलाउने। अब यही हो एउटा उयो होइन टिप्स भनेको। अब यो भिडियो म अपलोड गर्छु। अनि यो पछाडि तपाईँहरूलाई अस्ति मैले एन्ड्रोइड ह्याकिङको सिकाएको थिएँ है, एउटा भिडियो एन्ड्रोइड ह्याकिङको भिडियो निकालेको थिएँ। आज चाहिँ म तपाईँहरूलाई विन्डोज ह्याकिङ, सिस्टम ह्याकिङ भन्छ होइन, सिस्टम ह्याकिङ अपरेटिङ सिस्टमसँग related Microsoft Windows operating system हुन्छ नि, माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम हो, त्यसमा सबैमा विन्डोज 7देखि Windows XP 7, Windows 8, Windows 8.1, Windows 10 होइन, 32 बिटको होस् या 64 बिटको होस्, सबै कम्प्युटरहरू ह्याक कसरी हुन्छ होइन, हो त्यसको भिडियो बनाउँछु म। ह्याक कसरी हुन्छ र ह्याक गरेर देखाउँछु पनि, र यस्तोबाट बच्नलाई हामीले के के गर्न सक्छौँ भन्ने भिडियो पनि बनाउँछु होइन। आजलाई अहिलेलाई म यो तपाईँहरूलाई यो टिप्स एन्ड ट्रिकमा मैले नयाँ एउटा भिडियो बनाइदिएको छु होइन, एकदम फाइन, एकदम रियल्ली यो एकदम राम्रो काम लाग्ने कुरा हो, तपाईँहरूलाई एकदम मजाले हेर्नु होला। ल अहिले म छुट्टिन्छु है, तपाईँहरूसँग एकछिन च्यात्तिनुपर्छ, अनि फेरि अहिले एकछिनमा म चेन लगाउँछु अर्को भिडियोमा है त। बाई।